गाइज हामी चाहिँ आज वाइल्ड लाइफ म्युजियम सौराहामा आएको छु। यहाँ चाहिँ टिकट लिने ठाउँ, म्युजियमको बिल्डिङहरू छ। यहाँ चाहिँ टिकट लिने ठाउँ। म्युजियमको बारेमा आज तपाईँहरूलाई भिडियो बनाएर यहाँ हजुरहरूमा देखाउनेछु। यहाँ टिकट पाउँछ।
दुई कति भयो? चार।
दुई कति हो नि स्टुडेन्टको दाइ? स्टुडेन्टको 30? ल 30, ल ठिक छ। अब हामी चाहिँ म्युजियममा इन्टर गर्दैछौँ। हामीसँग धेरै साथीहरू छ आज, हामी ग्रुपमै आएको हो। सफारीमा भेटेन, त्योहरू छ, एनिमलको बोनहरू प्रिजर्भ गरेर राखेको छ यहाँ। यो चाहिँ प्रिजर्भ मलहरूको राखेको छ यहाँ। यहाँ सबै जनावरहरूको हेडहरू बोनहरू छ। एसिडमा चाहिँ टाइगरको बच्चा हो होइन,
कति वर्षसम्मको त्यही हो।
त्यहाँ यसलाई यस्तो एसिडहरूमा प्रिजर्भ गर्न राख्न मिल्छ होइन।
हात्तीको टाउको।
फोटो खिच्नलाई बनाएको छ। अनि यो चाहिँ वन बिरालो छ, प्रिजर्भ गरेर एसिडमा राखेको छ। यो चाहिँ ठुलो निर बिरालो छ। यो जुरे दुस्मी छ। अनि यो चाहिँ हाम्रो के छ अरे कालो सालको छ। धेरै थरी थरीको जनावरहरूलाई प्रिजर्भ गरेर एसिडमा राखेको छ। सो तपाईँहरू यो चितवन आउँदाखेरि वाइल्ड लाइफ म्युजियम भनेर चाहिँ गुगलमा हान्दाखेरि छिटै आउन सक्नुहुन्छ गुगल म्यापको हेल्पबाट। यो चाहिँ के हो साथी रे?
यो राइनो।
राइनोसरको बच्चा हो यो। यो चाहिँ हात्तीको हो होइन। यो चाहिँ हात्तीको बोनहरूलाई, हेड बोनलाई प्रिजर्भ गरेर राखेको छ। यो बोनहरू छ, छालाहरू छ, दामी छ यो म्युजियम त। यो चाहिँ बेल्टहरू छ, बेल्टहरू जस्तो। अनि यहाँ दिशाहरू छ, जनावरहरूको दिशाहरूलाई सब लेखेर राखेको छ। वाइल्ड लाइफ म्युजियम हो साथीहरू, आउनै पर्छ। यो चाहिँ माछाको स्पेसिसहरू छ। माछाको बच्चाहरूलाई यहाँ चाहिँ तपाईँको त्यो एसिडमा प्रिजर्भ गरेर राखेको छ। वाइल्ड लाइफ म्युजियम हो, आउनै पर्ने ठाउँ। एकचोटि चितवनमा भ्रमण गर्दाखेरि यो ठाउँ अवश्य नै आउनु होला। यो सब चाहिँ पानीमा बस्ने स्पेसिसहरू छ। यो पुतलीहरू बटरफ्लाईको टाइपहरू छ। यो सब प्रिजर्भ गरेर राखेको कि कस्तो। यो चाहिँ किराहरूको छ, सबलाई प्रिजर्भ गरेर राखेको छ। यो पनि किराहरूको छ। यहाँ ठुलो ठुलो जनावरहरूलाई प्रिजर्भ गरेर राखेको छ। यो चाहिँ अजिङ्गर सर्प हो, यो अजिङ्गर सर्प हो चाहिँ तपाईँको। अनि यहाँ एउटा अर्को रुम छ, यो सर्पको रुम हो। कस्तो डर लाग्दो रुम यार। यहाँ थरी थरीको सर्पहरू राखेको छ। सबै सर्पहरू त खतरा खतरा छ साथीहरू। फेरि एकचोटि फेरि भने वाइल्ड लाइफ म्युजियम हो, यहाँ आउनै पर्छ चितवन आउँदाखेरि। हामी चाहिँ काठमाडौँबाट आएको हो। यो चाहिँ सर्पहरूको सबै स्पेसिसहरू छ। सर्पहरू थरी थरीको सर्पहरूलाई चाहिँ एसिडमा प्रिजर्भ गरेर राखेको छ। सबको डिस्क्रिप्सन पनि यहाँ लेखेको छ। ग्रहणे सर्प, गोहमन सर्प, अनि थरी थरीको सर्पहरू छ। सबलाई त्यो सर्कुलर सिलिन्ड्रिकलमा एसिडहरू राखेर सबलाई प्रिजर्भ अनि यो सर्पको यो के भन्छ यसलाई, सर्पको खोल। अनि यो चाहिँ तपाईँको धामन सर्प हो, जुन तराईमा स्पेसली पाइन्छ धामन सर्प। अनि यो चाहिँ यो मलाई लाग्छ यो सर्पहरू राख्ने ठाउँ मात्र हो। चाहिँ तपाईँको सर्पको बोनहरू छ। यो चाहिँ के छ अरे, डङ्गुर हो, डङ्गुर हो, यो चाहिँ डङ्गुर भयो। अनि यो कुखुराहरू जस्तो हाँसहरू जस्तो छ। यिनीहरूको भल्चर हो साथी, सरी, यो भल्चर, यो भल्चर हो। अनि यो मुखहरू हो चराहरूको। नेपालको म्याप यो। अनि अन्डाहरू छ, मगर गोही अन्डा, घडियाल गोहीको अन्डा, अनि यो प्लान्टहरूको पात जस्तो लागिरहेछ। अनि यो चाहिँ घराई क्रोकोडाइल छ। यो सबलाई एसिडमा प्रिजर्भ गरेर राखेको छ। यो चाहिँ तपाईँको मगर गोही छ। अनि यो चाहिँ गैँचे माछा छ।
ल गाइज, हामी चाहिँ अहिले म्युजियममा छिरेको छौँ होइन। हाम्रो विवेक साथीले के भन्नुहुन्छ सुन है त।
हामी चाहिँ यता वाइल्ड लाइफ म्युजियम आएको छौँ। यो म्युजियम चाहिँ मैले आधी अहिले हेरिसकेको छु। यो चाहिँ चितवन आउँदाखेरि कम्पलसरी आउनै पर्ने ठाउँ हो।
यो कोचिङ काण्डी हो बे।
यो चाहिँ मेरो साथी इशान हो। अनि यो ठाउँ एकदम दामी छ, चितवन आउँदाखेरि स्योरली आउनै पर्छ, हाइली रिकमेन्डेड।
स्टुडेन्ट कार्ड ल्याउँछौ भने 30मा नि छिर्न पाइन्छ है भित्र।
अनि नर्मल मान्छेको लागि 50।
नर्मललाई 50 छ। ल गाइज यता हेर्नु, योसँग त मलाई फोटो खिच्न गएर मन लाग्यो। गाइज सेल्फी हानौँ न है। या छ।
अस्ट्रिचको अन्डा है यो गाइजहरू, 1 किलो हुन्छ यो।
के रे साथी भन त, यहाँ भन त।
यो अस्ट्रिचको अन्डा तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ 1 किलो हुन्छ।
अस्ट्रिचको अन्डा हो, यसको नेट वेट चाहिँ त 1 केजी हुन्छ, 1400 ग्राम छ, 1 केजी 1.4 केजी छ।
1400 देखियो।
यहाँ चाहिँ बिरुवाहरूको पातहरू छ। अनि यहाँबाट यो म्युजियमबाट निस्किने ढोका छ। को चाहिँ सौराहा सेक्टरको कार्यालय हो। यहाँबाट सब त्यो म्यानेज हुन्छ क्या। यहाँको चितवन निकुञ्जहरूको यहाँको अफिसर सरहरू बस्नुहुन्छ, निकुञ्ज म्यानेज गर्ने सरहरू। यहाँभित्र चाहिँ लिचीको बोट पनि छ। यहाँ घुमघाम गर्ने पनि ठाउँ छ। जीप सफारी, टाङ्गा, अटो प्रवेश निषेध गरिएको छ यो एरियामा। राम्रो छ। यहाँ सरकारी गाडीहरू छ, यहाँ सरहरू आउनुहुन्छ, राम्रो छ। For supporting my channel, don't forget like, comment, subscribe. Thanks for watching my video guys.